नेपालले एसिसी इमर्जिङ टिम्स एसिया कपमा आज उपाधिको बलियो दावेदार घरेलु टोली बङ्गलादेशसँग प्रतिस्पर्धा गरिरहेको छ। खेलमा टस हारेर यतिबेला नेपाल ब्याटिङ गरिरहेको छ। नेपालले आफ्नो पहिलो खेलमा भारतसँग 7 विकेटले पराजित भएको थियो भने दोस्रो खेलमा हङकङलाई 40 रनले हराउँदै अघिल्लो चरणको प्रवेश गर्ने आशा कायमै राखेको थियो। नेपालले आजको खेलमा अनुकूल नतिजा निकाले अन्तिम चारमा प्रवेश गर्नेछ। भारत र नेपालबीच रन रेटको अन्तरले निर्णायक भूमिका खेल्ने प्रबल सम्भावना छ। नेपालले बङ्गलादेशसँग हार बेहोरेर हङकङले अप्रत्याशित नतिजा निकाल्दा पनि नेपाल अगाडि बढ्ने सम्भावना रहन्छ। नेपालले जित हासिल गरेको अवस्थामा र भारतले पनि जित हासिल गरेको अवस्थामा तीन देशको बीचमा रन रेट महत्त्वपूर्ण साबित हुनेछ। बङ्गलादेश सेमिफाइनल नजिक छ। उसले पहिलो खेलमा हङकङलाई 9 विकेटले हराएको थियो भने दोस्रो खेलमा भारतलाई 6 विकेटले पराजित गरेको थियो। यद्यपि बङ्गलादेशको समेत सेमिफाइनलको स्थान पक्का भइसकेको छैन। त्यसैले आजको खेलमा नेपालले बङ्गलादेश विरुद्ध उत्कृष्ट प्रदर्शन गर्दै कुनै पनि हालतमा जित निकाल्नुपर्ने देखिन्छ। यद्यपि नेपालले भारत र हङकङ बीचको खेलको नतिजा पर्खनुपर्ने हुन्छ, जसमा कमजोर हङकङले बलियो भारतलाई पराजित गरेको अवस्थामा मात्रै नेपालको अघिल्लो चरणमा प्रवेश गर्ने सम्भावना रहन्छ। अपडेटहरू लिएर हामी उपस्थित हुने नै छौँ। अहिलेलाई एनपी नेपाललाई हेर्दै अनि सब्सक्राइब गर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद।